श्रद्धेय खगेन्द्रजंग गुरुङ हुनुहुन्छ। अहिलेको युवा पुस्ताले त हामीले त्यसरी चिनेका छौँ। अनि आज चाहिँ हजुरबाटै हजुरको सबै कुरा एकदम क्रमशः जन्म, जन्मघर, जन्ममिति, बुबा आमा, शिक्षा सबैको बारेमा चाहिँ हामी जान्न चाहन्छौँ हजुरबाट।
अच्छा, अब हेर्नुहोस्, हामी त्यो गुरुङ राजाको यो के अरे लमजुङको त्यो गुरुङ राजाको खलाक भनेर
हजुर,
त्यो के अरे जङ्गबहादुरको भाइ रणदीप सिंहको पालामा त्यो उसको कमान्डर चिफ चाहिँ उसको भाइ कमान्डर चिफ धीर शमशेरले त्यो के अरे हाम्रो बाजेलाई चाहिँ नि गुरुङ राजा सन्तान मान्यता दिएर, मेरो बाजेको नाम मणिलाल हो, मणिलाल, अनि सुब्बा पदवी दिएर हामीहरूलाई के अरे सन्तान दर सन्तान चाहिँ नि सुब्बा पदवी दिएको थियो र भारदार सरमा राखिएको थियो, त्यसरी राखिएको थियो।
मणिलाल। हजुर हजुर हजुर
अनि त्यो मनाङ सुब्बा पदवी दिन पहिले त्योभन्दा अगाडि त त्यो हाम्रो के अरे पुर्खाहरूले त्यो गुरु राजाको सन्तान भनेर पनि त्यो लुगाउनु पर्छ, किनभने त्यो प्रशासकको त्यो उसले सन्तान भने दुःख दिन्छ भनेर लुगाउनु पर्छ।
हजुर।
तर पछि त्यो बाजेको पालामा त्यो अहिलेको जो मनाङ भनेको छ, त्यो मनाङ चाहिँ नि करिब करिब त्यो फटानहरूको त्यो के अरे इलाका जस्तै थियो।
मनाङ जिल्ला चाहिँ।
मनाङ भन्ने जिल्ला चाहिँ तिरो तिर्दैन थियो त्यहाँको मान्छेहरूले।
हजुर।
अनि फेरि जुम्माल पनि हुँदैन थियो।
होइन, गुरुङ अहिले गुरुङहरू नै बस्थे मनाङमा पनि।
होइन, त्यो अहिले त कुनै गुरुङ भन्न थाल्यो त वास्तवमा त्यो गुरुङहरू होइन तिनीहरू। त्यो तल्लो त्यो मनाङ दुई भाग छ, तल्लो भागमा लमजुङबाट गएका गुरुङहरू छन्, अनि माथिल्लो भागमा त्यो मनाङ्गी मात्रै छ।
हजुर।
त्यो तिनीहरूको कल्चरै बेग्लै छ, छुट्टै छ, यो थकाली भने जस्तै छ। तर कहिले उनीहरूले अहिले तिब्बती भनेका छन्, कहिले चाहिँ के अरे गुरुङ भनेका छन्, तर धेरै जसोले अहिले चाहिँ त्यो तिब्बती भन्न थालेका छन् आफूलाई, त्यो दलाई लामाको उसले गर्दाखेरि। र त्यहाँ चाहिँ नि तल्लो गुरुङको भागमा त यो आर्मीमा भर्ती हुने हुनाले तिरो तिर्ने चलन थियो, तर त्यो माथिल्लो तिरो तिर्दैन थिए। गाउँमा जिम्मा हुन्थ्यो, माथि गयो भने सिपाहीले धपाइदिने गर्ने गर्थ्यो।
त्यो सिपाही चाहिँ कसको सिपाही हुन्थ्यो? मुस्ताङे राजाको हुन्थ्यो?
होइन होइन, नेपाली सरकार त्यो तिरो तिर्ने उठाउन जाने मान्छेहरूलाई त्यो बन्दुक देखाइदिन्थ्यो, के गर्ने गर्थ्यो, गर्न सक्थ्यो।
नेपाली?
अनि त्यो हाम्रो बाजेलाई चाहिँ नि तिनीहरूले गुरु नारायण सन्तान भनेर अक्सर टिका थाप्ने भएर बोलाउने गर्थे उनीहरूले, बोलाउने गर्थे। त्यो जाँदाखेरि अनि त्यो त्यस बखतमा राणा सरकारले त्यो माथि तिब्बतबाट आउने त्यो नुनको त्यो के अरे ट्याक्स चाहिँ त्यो मनाङमा उठाउन नसकेर लमजुङको त्यो जगात भन्ने ठाउँमा चाहिँ नि राखिएको थियो त्यहाँ।
हजुर। यो कति सालतिरको कुरा होला हजुर?
यो मैले त्यो जङ्गबहादुरको पाला थिएन त्यो त्यहाँ।
हो।
त्यो पछि चाहिँ नि हाम्रो बाजेको पालामा त पछि बाघै पालामा त्यो बन्द भयो, त्यो बन्द गरेको राखिएको थियो। त्यहाँ वर्षको 50 रुपियाँ तिरेर गर्थ्यो। अनि हाम्रो बाजे चाहिँ नि त्यो टिका लगाएर आउँदाखेरि त्यो मनाङ्गीहरूले त्यो उपहार दिएको 3 भारी चाहिँ नि नुन चाहिँ नि लिएर आउँदाखेरि त्यो 6 भारी हो क्या नुन लिएर आउँदाखेरि त्यो जगात भन्ने ठाउँमा त्यो उनले एक भारीको 1 रुपियाँ लिन्थ्यो त्यो जग्गा।
हजुर
र त्यस जग्गा फेरि त्यो भाउ यति महँगो थियो कि हाम्रो कमारा कमारीको चलन थियो के अरे, कमारा कमारीहरू त्यस जग्गा त्यो ठाउँमा चाहिँ नि कमारा कमारीको मोल चाहिँ 5 रुपियाँ थियो।
हजुर हजुर।
त्यो 5 रुपियाँ पनि त्यो 1 रुपियाँ त्यो धेरै महँगो हो। अब बाध्य भएर खानु पर्थ्यो त्यहाँ। अनि त्यो जग्गामा चाहिँ नि थकालीहरूले के अरे ठेक्का दिन्थ्यो के अरे वर्षमा 50 रुपियाँ, बडा मुस्किलले उठ्थ्यो। अनि बाजेलाई त्यो 6 भारीको त्यो ट्याक्स तिर्नु पऱ्यो भन्दाखेरि यो म त उपहारमा पाएको, मैले व्यापार गरेर ल्याएको होइन, म तिर्न सक्दिनँ भन्दाखेरि त्यो गरेर नगर नगर त्यो मैले लिन्छु भनेपछि त्यो भारी छोडेर यहाँ आउनुभयो,
यहाँ भन्नाले
यहाँ काठमाडौँ आउनुभयो। त्यहाँ बाजे नै आउनुभयो, काठमाडौँ आउनुभयो।
ए बाजे नै? ए अँ,
अनि त्यहाँबाट त्यो उहाँले के किक लाग्यो होला उनी अब यहाँ आउँदाखेरि यहाँ त्यो के अरे जङ्गबहादुर पालामा सिपाहीमा भर्ती भएको गोर्खाको एउटा खगेन्द्रबहादुर गुरुङ भन्ने थियो, सिपाहीमा भर्ती भएर चाहिँ पछि चाहिँ नि त्यो के अरे त्यो जङ्गबहादुरको त्यो धीर शमशेरको पालामा यो आउँछमा ऊ 75 वर्ष पुगेर रिटायर हुन लागिसकेको थियो त्यहाँ किनभने।
ए हजुर हजुर।
तर त्यो राणाको पालामा त्यो आजीवन त्यो बस्नुपर्ने चलन थियो, उसलाई दादा भनेर राखिएको थियो। दादा भनेको अर्थ बुझ्नुहुन्छ?
अँ।
दादा भनेको अर्थ त्यो रिटायर भइसकेपछि र त्यो घरको चालचलन बोल्ने बस्ने त्यो राजाको छोराहरूले बोल्ने चलनहरू सिकाउनु भनेर राखिन्थ्यो दादा भनेर।
ए भनेपछि रिटायर भयो भने ठुलो क्याप्टन च्याप्टै जान पाउँदैन थियो घरमा।
त्यो राख्थ्यो अक्सर मन पराएको मान्छेलाई त्यो राख्थ्यो।
ए
अनि त्यसलाई आएर भन्नुभएछ यो अब उहाँ त्यो उहाँ लामा रहेछ के अरे, अनि सम्झी सम्झी भन्नुभएछ, सम्झ्यो म अब गुरुङ राजाको चाहिँ खलक भनेर हामी चाहिँ उक्का लिएका छौँ त्यहाँ, थकालीले आएर त्यहाँ ठेक्का लिएका छ हामीलाई, कहाँ चाहिँ नि एक एक भरेको चाहिँ त्यहाँ माथि त्यो एक एक रुपियाँ लिएर यहाँ बुझाउन नसक्ने गरेर गएको छ, त्यो ठेक्का चाहिँ नि मलाई दिलाइदिने काम गर्नुहोस् भन्नुभएछ भने। अनि बुझाउनु त बुझाउने, अब त्यो थकालीले 50 रुपियाँ बराबर 30 रुपियाँ गाह्रो भइरहेछ भनेर भन्छ त्यहाँ, दिन गाह्रो होला नि त भनेर भन्दाखेरि बरु म 100 रुपियाँ तिर्छु घरबाट भयो भने त्यो देऊ भनेर भन्नुभएछ।
हजुर हजुर,
भनेपछि त्यो कुरा माथि जाएर के अनि यो कस्तो अलिक झट्की टाइपको गुरुङ रहेछ भनेर धिर शमशेर आफैले भेटेछन् उनलाई, बाजेलाई।
बाजेलाई
भेटेपछि त्यो हावभाव देख्दाखेरि अनि केही देख्यो होला तिमीले, ल ठिक छ तिमीलाई म दिउँला एउटा कुरा सोधा, यो मनाङ जाने बाटो 14 दिन लाग्छ अरे भन्छन् हामीहरू, 14 दिन लाग्छ अरे भने नि लमजुङबाट जाँदाखेरि त्यहाँ डाँडा गयो अनि तल झऱ्यो, डाँडा गयो झऱ्यो, त्यो पनि मान्छे मात्रै, त्यो जनावर हिँड्न सक्दैन थियो, भिरमा झुन्डेर।
के भन्नु हजुर? ए ए ए हजुर,
त्यसलाई छुट्याउने बाटो कसरी सकिन्छ एउटा कुरा।
ए हजुर,
त्यो मनाङमा त्यो ल्याउनेमा तिल्चेका घलेहरू मात्रै थिए, एउटा गाउँ मात्रै थियो। त्यो घलेहरूले एक महिना ल्याएर माथि त्यो ब्रह्मपुत्र नदीको किनारमा झोङ्का भन्थे, त्यहाँ एक महिना ल्याएर माथि गयो, एक महिना तल ल्यायो। त्यो वर्षमा चाहिँ नि तिनी 3-4 पल्टभन्दा ल्याउन सक्दैन थियो, त्यो पनि चौरीहरू गरेर लिएर जाँदाखेरि। अब त्यसरी आउँथ्यो। नुन चाहिँ असाध्यै महँगो भएको छ, फेरि हाम्रो पाहाडका मान्छेहरू त्यो तराईमा गएर औलो लाग्छ भनेर जान सक्दैन त्यहाँ। त्यो बाटो कसरी खुलाउन सकिन्छ र छोटो त्यो मनाङ जाने बाटो छोट्याउन कसरी सकिन्छ र त्यो माथि तिब्बतको त्यो नुन चाहिँ नि त्यो तल ल्याएर अहिले सुलभसँग तरी पाउने चाहिँ व्यवस्था गर्ने तिमी गर्न सक्छौ सक्दैनौ भनेर बाजेलाई भन्नुभयो। बाजेले के भन्नुभयो भने मलाई अधिकार दिनु पऱ्यो, म चाहिँ नि त्यो गराउनु म सक्छु भन्नुभयो उहाँले। भन्नुभएपछि त्यहाँबाट अनि कस्तो अधिकार दिनु पऱ्यो भन्दाखेरि मैले अब त्यो बाटो बनाउँदाखेरि त्यो जनताको सहयोग पनि चाहियो, ल्याउनु पाउने अधिकार पनि चाहियो। फेरि दोस्रो फेरि माथि तिब्बतबाट त्यो नुन ल्याउने भन्ने कुरा छ, फेरि तिब्बत दलाई लामाको मान्छेसँग कुरा गर्ने अधिकार पनि चाहियो मलाई त्यहाँ, त्यो दिनु पऱ्यो भनेपछि अब राणालाई त्यो अधिकार दिने कुरा मात्रै हो कि उसले खर्च दियो भन्नु त भन्नु भएन त्यहाँ। अनि उहाँ हुन्छ भनेपछि अनि बाजेले त्यो खोला के मर्स्याङ्दी किनार किनारै बाटो हेर्नुभएछ, भिर परेको थियो के अरे, भिर परेको थियो। अनि त्यो मान्छेसम्म हिँड्ने बाटो बनाउनु भनेर त्यो भिरमा आफै झुन्डिएर त्यो के अरे बागलुङबाट त्यो आग्री भन्छन् त्यो ढुङ्गा कोप्ने मान्छेहरू लिएर गएर अनि त्यो भित्तामा त्यो प्वाल पारेर त्यसमाथि फलेक राखेर ल्याएर त्यो झन् 5-6 ठाउँमा त्यो फलेक राखेर गराएर अनि लमजुङबाट 2 दिनमा चाहिँ माथि पुग्ने बाटो बनाउनु भयो उहाँले, पहिले 14 दिन लाग्यो बनाउनु। अनि पछि त्यहाँबाट माथि त्यो फेरि तिब्बतीहरू त माथि 2 महिना 1 महिना लाग्छ माथि लिन जानलाई। अनि त्यहाँ घलेहरूसँग सम्पर्क राख्नुभयो त्यहाँ र अनि त्यो के अरे त्यो माथि तिब्बत चाहिँ त्यो नुन चाहिँ नि सस्तोमा यहाँ तल कसरी ल्याउन सकिन्छ। अनि घलेहरूले के भनेछन् भने अब त्यो उनीहरूको लागि त त्यो नुन चाहिँ फालाफाल छ, किनभने तलाउ हुन्छ ठुलो तलाउ हुन्छ, आज रातभरि निकाल्यो भोलि फेरि पानी आएको हुन्छ, त्यो जमिरहेको हुन्छ, भोलि निकाल्ने मात्रै हो तिनीहरूले।
तिब्बतमा
तिब्बतमा जम्मा ठाउँ ठाउँ खानेहरू छन् त्यहाँ, भोटे नुन भने त्यही हो, जति निकाल्यो पनि त्यो ट्याक्स लाग्दैन थियो के अरे, आफूले सके जति निकाल्यो हुन्थ्यो त्यहाँ।
त्यो भोटे नुन भनेको त्यही हो। हजुर हजुर
अब उनीहरूलाई फेरि त्यहाँ माथि तिब्बतमा चाहिँ नि त्यो के खेती गर्ने चाहिँ ठाउँ छैन, रुखो जमिन छ, त्यो माथि चाहिँ आउँदैन रहँदैन। त्यो हुनाले हाम्रो तलबाट चाहिँ चामल गयो भने लुछा चुँडी हुन्छ तिनीहरूको। त्यसको हुनाले यहाँ हामीले त्यो लार्के भन्ने जग्गा नाउँ सुन्नुभएको छैन?
हजुर, सुने।
सिमाना छ, त्यो लार्के जग्गा तिब्बतीहरूको हो। त्यो लार्के जग्गा चाहिँ नि तिब्बतीहरूबाट चाहिँ नि हामीले लिन सक्नुपर्छ। त्यहाँ लिएर त्यहाँ चाहिँ नि त्यो तलबाट लमजुङहरू चाहिँ नि सोझै नुन लिन जान पाउने अवस्था बनाउनुपर्छ। र त्यहाँ 2-3 ठाउँबाट उताबाट हामी माथि जाने भने कि तिब्बतीहरू त्यहीँ चाहिँ नुन लिएर यहाँ आउने व्यवस्था गर्नुपर्छ भनेपछि हुन्छ गर्छ भनेर अनि त्यहाँबाट बाजेले चाहिँ नि दलाल मान्छेले भेट्ने कोसिस गर्नुभयो त्यहाँ। त्यस जग्गा त्यो जङ्गबहादुरले त्यो लडाइँमा त्यो धेरै पेलेको हुनाले सित्तैबित्तै भोटेहरू चाहिँ त्यो सरकारी तहमा कुरा नचाहने त्यो लुक्ने बानी गर्छ त्यहाँ। अनि बाजे पछि चाहिँ नि त्यो दलाल मान्छेले भेट्नु भएर त्यो झोङ्गा पुग्नुभयो। त्यो झोङ्गा भने त्यो ठुलो अड्डा छ तिनीहरूको, ब्रह्म नदीको किनारमा छ त्यहाँ।
त्यहाँ गएको त्यो ब्राउजर नजिक हो, त्यो तलबाट त्यो सरकारी चाहिँ मान्छे लिएर आउँछ भन्न सुन्न साथै त्यो तिब्बतीहरू जम्मै त्यो छालाको डुङ्गामा चढेर पारी गएर बसिदियो त्यहाँबाट बसिदियो। अनि त्यहाँबाट बाजेले त अप्ठ्यारो पऱ्यो फेरि त्यहाँ कुरा गर्न आउँदै आउँदैन त्यहाँ नआएपछि। अब त्यो अनि उहाँले त्यो आँट गर्नुभएछ। अब त्यो ब्राउन नदीमा कसरी त्यो खोलामा त्यो पौडी खेलेर पारी पुग्नुभएछ, बन्दुक पनि बोक्नुभएछ र पारी पुगेपछि अनि भोटेको अन्धविश्वास हो त्यहाँ। त्यस्ता गर्दा त्यो पौडी खेल्यो भने तरिका थाहा रहन्थ्यो क्यारे भोटेहरूलाई। पुग्दाखेरि यसलाई दैवी शक्ति हो भन्ने ठानेछ क्या हो त्यहाँबाट। अनि बाजेले कुरा भन्नु मान्दै गयो क्यारे, मान्दै गएपछि उनीहरूले अब तिमीहरूले यहाँ त नुन त ल्याइदियो हामीहरूलाई, तिमीहरूले पनि ल्याउँछौ होइन, हामी नुन त ल्याउँला तर तिमीहरूले हामीले चाहिने फेरि चामल तिमीले सप्लाई गर्न सक्नु पऱ्यो नि त भन्दाखेरि म बाटो खोलिदिएको छु, म आफै चाहिँ नि कोठी थापौँला र त्यो कोठी थापेर तिमीले ल्याउँला, तल माथि मान्छेले भारी बोकेर आउनु पनि हुन्छ, तर पछि कोठीमा तिमीले ल्याउनु छ, तिमीले जसो खाँचो हुने छैन भनेपछि अनि हुन्छ भन्यो। व्यापार फस्टायो त्यहाँ।
अनि भाषा चाहिँ कुन बोल्थ्यो र त्यतिखेर? अनि बाजेले यता बाजेले पनि बोल्नुहुन्थ्यो तिब्बती भाषा?
अनि त्यहाँ तिब्बती भाषा बोल्नु पर्ने त्यहाँ। त्यहाँ अब पछि त्यो त हामी त्यो मनाङमा पछि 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 हामीले तिब्बती भाषा सजिलै आउँथ्यो के अरे, कारण त्यो होइन भन्नुभयो।
दोभाषी? ए
त्यसो कारण उहाँले त त्यो तिल्चो घलेहरूले चाहिँ त्यो जो चौरी लिएर माथि जान्थे त्यो मनाङमा उनीहरूले बोल्ने भाषा हुनाले त्यो उहाँले बोल्नुभयो। भएपछि त्यो व्यापार फस्टाएर त्यहाँ यहाँबाट गोर्खा, लमजुङ अनि यो तानो यो इलाका इलाका जति जम्मै चाहिँ त्यो नुनले छ्यालम्याल हुन थाल्यो त्यहाँबाट। सस्तो हुनु माथिबाट उनीहरू त सित्तै पाउने भयो नुनबाट, उताबाट खेती गर्नु परेन, खोले ल्याउनु पऱ्यो। हाम्रो मान्छेहरूले यहाँ अब पहिले 14-15 दिन लगाएर हिँड्ने बाटोमा 2 दिनमा पुग्ने भएपछि त व्यापार हुनु व्यापार फस्टायो। पाएपछि अनि त्यहाँबाट त्यसमा फेरि एउटा समस्या आइपऱ्यो। माथिबाट आएर जब नुन लिएर जान्थ्यो त्यो खम्पाले लुटिदिन्थ्यो फेरि त्यहाँबाट लुटिदिनुपछि अनि त्यो फेरि त्यो लार्के भन्ने ठाउँमा तिनीहरूले कोठी थापेको थियो, कोठी थापेर त्यो हामीले त के गर्न सकेन। त्यो माथि तिब्बतीहरूलाई त्यो जबरजस्ती त्यो ट्याक्स लगाउने, जबरजस्ती त्यो खोज्ने, यो गर्न थालेपछि अनि पछि त्यहाँ बाजेले अनि यो कुरा भन्नुभएछ, यहाँ त्यो सुरक्षा व्यवस्था गर्नु पऱ्यो भन्दाखेरि के गर्नुपर्छ भन्नुहुन्छ, त्यहाँ सिपाही राख्नुपर्छ भनेपछि त्यो सिपाही त्यहाँ अब त्यो के अरे लार्के जस्तो ठाउँमा त्यो सधैँ बस्न सक्दैन त्यहाँ, कसो गर्नु भन्दाखेरि त्यसो भनेदेखि म त्यहीँको गुरुङहरूलाई त्यो मिलिसियामा भर्ती गर्छु, त्यहाँ मिलिसियामा भर्ती गर्छु, करिब 500 जति चाहिन्छ मलाई, भर्ती गर्नुपर्छ। गरेपछि अनि त्यहाँबाट त्यो खम्पाहरूको मुक्तबाट गराउनलाई त्यो मुख्य खास गरेर 3वटा गाउँ निङ, रुई र नाङ्जार भन्ने 3वटा गाउँ हुन् त्यहाँ। तिनीहरूले 24 घन्टा के अरे 12 महिना त्यो सप्लाई गर्छन् यिनीहरूले। अरू ढोकपाहरूले माथि माथिबाट आउने गर्छन् र यिनीहरूको संरक्षण चाहिँ नि गराउनलाई अनि त्यो त्यहाँको 3वटा गाउँलाई चाहिँ नेपाली रैती बनाइयो र यता नेपाली तिरुतिर त्यसको जिम्मेवार हामी बाजेहरू हुनुभयो। र अनि त्यो संरक्षणको लागि अनि 500 हाम्रो गुरुङ त्यो सैनिकहरू भर्ती भयो त्यहाँ। भर्ती भयो त्यो मिल्छ भने आएपछि आफ्नो खेतबारी गरेर के अरे त्यो अप्ठ्यारो पऱ्यो भनेर मात्रै जान्थे। अनि त्यसको त्यो खर्च चाहिँ नि उठाउनु पऱ्यो भनेर अनि त्यो बिमदाङ भन्ने ठाउँमा बाजेले हाम्रो त्यो बाजेले मात्रै त्यो व्यापार गर्न पाउने, अरू गर्न नपाउने गरेर त्यो ठेक्का दियो राणाबाट। अनि त्यसको आम्दानीले चाहिँ हामी त्यो 500 मिल्छे राख्थ्यौँ, त्यसमा लप्टनहरू जमदार सुबेदार भर्ती गर्ने थियौँ त्यहाँ। त्यो हामीले आफ्नो निजी सेना चाहिँ र त्यो शान्ति भएपछि व्यापार भयो। अनि त्यो भए बापतमा यहाँ चाहिँ नि राणाले बल्ल चाहिँ नि त्यो के अरे तिमी गुरुजा सन्तान भएको हुनाले अब तिमीहरूलाई म त्यो जस्तो कि त्यस्ताका यहाँ तिमीहरूको उता लिम्बूहरूको त्यो के अरे सुब्बा पदवी दिन्थ्यो नि, यो त्यो पहिले उता थियो, त्यही अनुसार चाहिँ नि सुब्बा पदवी सन्तान सन्तान हामी दिने व्यवस्था भयो त्यहाँ।
तिब्बत सुब्बा हो। अहिले यो गुरुङहरूमा कसै कसैले सुब्बा लेख्छ नि, त्यही भएर त्यस्तै त्यही सुब्बा
त्यो सिकेर मात्रै त्यो सुब्बा त हाम्रो परिवार मात्रै हो, अरू चाहिँ छैन त्यहाँ।
हो। ए हजुर हजुर हजुर।
तपाईँहरूको त अब थुप्रै भएको छ हो। अनि भन्यो त्यसपछि चाहिँ सन्तान दर्शन भयो, सुब्बा भयो, हामी चतौडा लाउँथ्यौँ यहाँ आएर।
यो हजुरकै जन्म चाहिँ कहाँ भयो त? त्यहीँ
मेरो जन्म चाहिँ यसो भयो त्यहाँ, मेरो जन्म त मनाङमै भयो त्यहाँ।
हजुर
पछि हामी कोठी राखेपछि त्यहाँ मनाङ भयो।
मनाङमै। हजुर कति सालमा?
त्यो 2087 सालतिर हो, त्यो 87 सालतिर
1987। 1987।
भयो। पछि सन्तान आउँदाखेरि त्यो मलाई पनि 9 वर्षको उमेरमा त्यो जुत्ता सुनेर पालामा यहाँ त्यो चाँतोडा थाप्नु भनेर यहाँ ल्याएको थियो। यहाँ त्यो चाँतोडा लाउँथ्यो नि त, यो के अरे त्यो जङ्गी पोसाक लगाएर चाँतोडा लाउनु पर्थ्यो नि त।
के थाप्ने अरे?
अगाडि कल्की राख्ने त्यो टाढो।
अँ। कति वर्ष?
अनि सुन्नु, म 9 वर्ष उमेर त्यो बाले त्यो मेरो छोरा चाहिँ मैले दिउँ भन्नु मेरो दाईहरू पनि सुब्बा भयो के अरे, अनि म राखेँ भनेको त्यसरी।
9 वर्षको उमेरमा? अँ अँ
अनि त्यो राणाहरूको त्यो भारत र सभा बस्थ्यो, वर्षको एकपल्ट दुईपल्ट कहिले कहिले बस्थ्यो के अरे।
अँ।
त्यसमा त्यो दर्जा पाएको मान्छेहरू आउनु पर्थ्यो त्यहाँ।
ए हजुर।
त्यो राणाहरूसँग सम्पर्क हुन्थ्यो। यो त भयो चाहिँ नि यो बाजेहरू कथाहरू हो, हामीले त्यो व्यवहार गर्दै जान्थ्यौँ।
हजुर हजुर।
पछि त्यहाँ यतापट्टि व्यापार बढेपछि उता थाकोलापट्टि त्यो थकालीले भन्सार चलाउँथे 1.5 लाख रुपियाँ दिएर ठेक्का उनले दिए। उनीहरूलाई घाटा पर्न गयो, किनभने यतापट्टि कहाँ त्यो नुन लिनु उतापट्टि थाकोलामा जानेहरू त क्रम टुट्यो त्यहाँ। टुटेपछि अन्त थकाली सुब्बा उनीहरूलाई पनि सुब्बा पदवी दिएको थियो त्यो ठेक्का दिएको बाबतमा। अनि पछि होइन हामीलाई ठेक्का घटाइदिनु पऱ्यो उतापट्टि भएको हुनाले भनेर थकाली भनेपछि अनि राणाले फेरि त्यो ठेक्का घटाउँदा गाह्रो भयो। अनि के गर्छ भनेर भन्दाखेरि त्यहाँको ठेक्का पनि मै बेच्दिउँला भनेर अनि उता के अरे थाकुलापट्टिको त्यो व्यापारको त्यो ठेक्का पनि बाजेले गर्नुभयो। हामीले 1.5 लाख रुपियाँ दुइटातिर गर्नुभयो।
ए बाजेले दुइटैतिरको लिनुभयो।
अनि त्यो चल्यो। यो क्रम पछि चाहिँ बाजेको पालासम्म भइराख्यो, हाम्रो बाको पालासम्म भइराख्यो के अरे।
बाजे चाहिँ कहिले बित्नुभयो, कति सालमा?
साल त मलाई कहिले थाहा भएन, त्यो उहाँको उमेर त्यही 50 वर्ष नपुग्दै बित्नुभएको हो त।
तपाईँले देख्नु भएन बाजेलाई?
म त के देखेन, म त त्यो के अरे
सुन्नुभयो?
बा बित्नु हुँदाखेरि मेरो उमेर 9 वर्षको थियो, के होइन 12 वर्षको थियो मेरो त्यो।
यता बुवा, आफ्नो बुवा बित्नु।
म 62 वर्षमा बित्नुभयो बाजे त्यो।
ए ए।
तर त्यसपछि यो त भयो हाम्रो पुर्ख्यौली कथाहरू भन्नुहोस् न।
त्यसो भने बाजे पनि देख्नु भएन, बुवा पनि सानो बेलामा, र पनि 12 वर्षमै छोड्नु भनेपछि नेपालको टुरा जस्तै पो हुनुभयो त।
बुवा त होइन, बुवा त मैले देखेँ मैले, होइन 12 वर्षको उमेर थियो त्यो केटाकेटीमा थाहा भयो अनुभव मेरोमा त्यो।
हजुर हजुर।
यहाँ 9 वर्षको उमेरमा उहाँले ल्याएर यहाँ मलाई सुब्बा बनाउनु भयो अरे, अरू दाईहरू पनि भइसक्यो। अनि त्यसपछि त्यो हामीहरूले त्यो थाहा अनि बाले भन्नुभयो त्यो यो माथि नुन चाहिँ यसो महँगोमा पाउनु पर्ने त्यो चाहिँ यसरी ठेक्का लाउँदाखेरि मान्छेले मर्का पर्छ, बरु त्यो ठेक्का भन्सार बन्द गरिदिउँ, बरु म हामी छोडिदिन्छौँ भनेपछि अनि राणाहरूले त्यो ठेक्का नै बन्द गरिदियो, त्यहाँ बन्द गरिदियो।
हजुर।
अनि अब कुनै ट्याक्स तिर्नु नपर्ने गरेर नुन लिन जान पाउने भयो सबै भनेर भन्नुभयो। र अनि पछि त्यसको सट्टामा हामीले त्यो बुटवल चौताराको त्यो भन्सार ठेक्का चाहिँ हामीले पायौँ हामी त्यहाँ बुटवलमा त्यो भन्सार लाग्थ्यो नि त, भन्सार ठेक्कामा जान्थ्यो राणा पालामा।
बुटोल चौतारा। अँ अँ अँ।
तिमीले त्यो माथि नोक्सान पऱ्यो यहाँ तल ल्याऊ भनेर अनि हामीले लियौँ। के अरे त्यो
त्यो त्यतिखेर तपाईँ कति वर्षको हुनुहुन्थ्यो बुटोल चौतारा?
म त्यो बुटवल चौतारा हुँदाखेरि त्यही 10-12 वर्षकै थिएँ त्यहाँ।
ए ए, तपाईँको परिवारले नै पायो त्यो चाहिँ?
पायो त्यो परिवारले पाएको थियो हामीले पनि।
त्यो बुटोल हुँदै माथि पाल्पातिर जाने?
हो, पाल्पाको मुनि त्यो सबै सिमाना पर्छ बुटवल हो नि, भैरवादेखि अहिले माथि पर्छ त्यहाँ।
अँ।
त्यहाँबाट पर्थ्यो भन्सार पर्थ्यो के अरे, त्यो भन्सार त्यो ठेक्का तिर्नुपर्थ्यो हामीले वर्षको त्यही 1.25 लाख रुपियाँ तिर्नु पर्थ्यो।
हजुर हजुर।
त्यो ठेक्का तिर्नु पऱ्यो, त्यहाँबाट त्यो भन्सार चाहिँ नि हामी उठाउँथ्यौँ ठेक्का।
होइन, 1.25 लाख भने 87 भने 97 98 सालतिरको कुरा हो यो।
हो,
त्यतिखेरै 1.25 लाख भनेपछि त राणाहरूले पैसा त धेरै नै पो भेला पार्थेछन् त हरेक ठाउँबाट त।
अब त्यो हो, अब भन्नु त त्यो भनिन्छ है, तर अहिलेको हेर्दाखेरि पछि म मन्दिर हुँदाखेरि मैले हेरेको राणाको पालामा त्यसको कुल अधिराज्यको आम्दानी सबै 3 करोड मात्रै रहेछ।
हजुर। त्यतिखेर।
यो रहेछ। तर तिनीहरूले चाहिँ नि 2.5 करोड चाहिँ नि के अरे त्यो प्रशासन खर्च हुँदो रहेछ, 50 लाख पाउँदो रहेछ तिनीहरूले राणाले पाउने।
अँ अँ
शोषण गरेर दिएर आउँछ, तर त्यो सरकारी तहबाट धेरै पाउँदैन तिनीहरूले।
अँ।
पाउने भनेको त्यो वीरता जमिनदारी त्यो बक्स दिएर त्यो मधेसतिर त्यो।
हजुर
खैर यो त भयो मेरो बाजेको कथा भयो।
हजुर हजुर
अनि यो हामी बा बित्नु भएपछि
हजुर।
त्यसो केटाकेटीमा हामी त त्यो पढ्ने भनेको के हो, त्यो गाउँमा त बाउले पढाउनु त्यो संस्कृत न हो, संस्कृत व्याकरण पढायो, कवि त्यो काव्य पढायो गरेर।
हो हजुर।
तर त्यो व्याकरण पढाएर मलाई त्यो जाँच दिनलाई त्यसका यहाँ जाँच चलन थिएन, त्यो बनारस जानु पर्थ्यो, बनारस जानु पर्थ्यो।
अँ अँ।
2003 सालमा म बनारसमा गएँ। त्यहाँ
कति वर्षको हुनुहुन्थ्यो?
म त्यसो भए त्यही 15 15.5 वर्ष भयो होला त्यो जाँच दिन गएको।
87। अँ त्यही। अँ।
त्यस बादमा त्यो अङ्ग्रेजले भारत छोड भन्ने त्यो नारा के अरे आन्दोलन चलिरहेको
हजुर हजुर। त्यो बनारस जाँदा चाहिँ जस्तै त्यहाँबाट मनाङबाट कहाँसम्म हिँड्नुभयो, बुटोलसम्म?
थियो। होइन, त्यो के भयो भने मनाङबाट त त्यो हाम्रो लमजुङमा आउनलाई त त्यो 3 दिन भए हामी हिँड्न पर्ने थियो।
अँ हजुर हजुर।
त्यहाँबाट यहाँ काठमाडौँ आउनलाई 15 दिन लाग्थ्यो तपाईँ त्यहाँ 15 दिन लाग्थ्यो।
अँ अँ
त्यहाँबाट बुटवल हामी त्यो झर्दाखेरि त्यो 20 दिन जति लाग्थ्यो। अनि त्यसपछि नौचुना भएर जान्थ्यौँ के अरे फेरि
अँ। कहाँसम्म चाहिँ रेल आएको हुन्थ्यो त्यो गोरखपुरसम्म?
हिँडेर आउँथ्यो त्यो के अरे हामी घोडा चढेर आउँथ्यौँ के अरे त्यो बुटवलसम्म।
अँ
त्यही 10-15 दिन लाग्थ्यो हामीलाई त्यहाँ।
हजुर हजुर। त्यहाँदेखि उता सुनौलीदेखि उता चाहिँ रेल थियो?
त्यस्तो भनेर चाहिँ रेलमा जान्थ्यौँ हामी, नौतलामा रेलमा।
ए
त्यहाँ गएपछि त्यो हाम्रा पुरोहितहरू थिए, त्यो सुवेदी परिवार भन्नेहरू, त्यो बनारसमा पढ्थे तिनीहरूले। अनि म पनि जानुभएको थियो, म तीर्थ गर्न जान्छु भनेर। अनि के भन्नु भने त्यो यो संस्कृत मात्रै पढेर हुँदैन भन्छ यहाँ त, किनभने अब यहाँ अङ्ग्रेजी नपढिकन त्यहाँ नहुने अवस्था भइरहेछ। छोरालाई यहाँ अङ्ग्रेजी पढाउनुहोस्, यो के अरे यो व्याकरण स्याकरण चाहिँ नि भरे छोडिदिनु भनेर त्यहाँबाट म अङ्ग्रेजी पढ्न थालेँ। एसएलसी दिन लाग्ने बेलामा त्यहाँ त्यो के अरे अब त्यो अङ्ग्रेजहरूले त्यो छनी छनी बेला भइसकेको रहेछ, छनी बेला भइरहेको छ त्यो। अनि त्यहाँ चाहिँ नि नेपालमा आन्दोलन चलाउनुपर्छ भनेर त्यो नाउँ सुन्नु सुन्नु आचार्य नरेन्द्र देव भन्ने यो हिन्दू विश्वविद्यालयको त्यो चान्सलर थियो उनी।
हजुर हजुर हजुर।
त्यो नरेन्द्र देव भयो, अनि जयप्रकाश नारायण भयो, डाक्टर लमन लोहियाले त्यो सोसलिस्ट पार्टी भन्ने गठन गरेको थियो कङ्ग्रेसभित्रै। तिनीहरूले ब्रिटिसहरूलाई मद्दत गर्ने भनेर गरेका छन्। त्यो तिनीहरूले त्यो त्यहाँ पढ्न आउने विद्यार्थीहरूलाई राजनीतिक शास्त्र पढाउने भनेर त्यहाँ किन यहाँ पढ्न जाने, त्यो अङ्ग्रेजी पढ्नु जाने त्यो बाहुने मात्रै हुन्थ्यो त्यहाँ, अङ्ग्रेजी पढ्नु जाने कोही हुन्थ्यो बाहुनहरू जान्थे, त्यो संस्कृत मात्रै पढ्थ्यो त्यहाँ। तिनीहरूलाई त्यो राजनीतिक चेतना ल्याउने भनेर तिनीहरूले त्यो क्लास खोलेको रहेछ नरेन्द्र देवले त्यहाँ खोलेको। त्यसमा त्यो क्लासमा चाहिँ नि अब अङ्ग्रेजी पढाएर अनि फेरि त्यो व्याकरण पढाएको माध्यम अङ्ग्रेजी पढाएर अनि फेरि त्यसको माध्यमबाट त्यो हिस्ट्री फिलोसफी त्यो पढाउनु त धेरै टाढाको कुरो भयो त्यहाँ। उनीहरूले हिन्दीमा चाहिँ नि पाठ्यक्रम बनाएका छन् त्यहाँ पठाएर, अनि त्यो संसारमा राजनीतिक जागरण यसरी हेरिरहेको छ, इतिहासमा त्यो दर्शनशास्त्र इतिहासहरू हिन्दीमा चाहिँ नि दिनु चलन भएर छ त्यहाँ। त्यो पाल्पाको एउटा ठकुरी थियो मसँग, त्यो ऊ पनि त्यो पढ्न गएको, त्यसले त्यहाँ शिक्षण शिविर खोलेको थियो, जाउँ न हामी भन्यो भने हामी गयौँ त्यहाँ। त्यो नरेन्द्र देवले हिन्दीमा बडा राम्रोसँग चाहिँ नि त्यो व्याख्यान दिएको, यो के अरे अमेरिका स्वतन्त्रता सङ्ग्राम कसरी सुरु भयो, रुसको क्रान्ति कसरी सुरु भयो, फ्रान्सी क्रान्ति कसरी सुरु भयो, संसारमा चाहिँ नि यो चिनमा त्यो के अरे हानहरूलाई चाहिँ दबाएर युरोपियनहरूले कसरी चाहिँ नि कब्जा गरे, यी कथाहरू चाहिँ नि राम्रोसँग चाहिँ विश्लेषण गर्थे त्यहाँ। अनि त्यहाँबाट त्यो चाहिँ नि फेरि हिन्दीमा पढाइन्थ्यो तिनीहरूलाई। त्यहाँ म गएको अनि तिमी पनि भर्ती हो भने त्यहाँ म पढ्नु सुरु हुन्छ थियो भने त्यहाँबाट। अनि म त्यो अङ्ग्रेजी अब म त्यो एसएलसी दिने भनेर त्यो एसएलसी सकेपछि त्यो आइएमा जाउँला भन्ने विचारले मैले समाजशास्त्र लिएको थिएँ त्यहाँ। भनेको त्यहाँबाट नरेन्द्र देवले मलाई यसो अनौठो दृष्टिले हेरे, अनि कसले दियो तिमीलाई यो अङ्ग्रेजी पढ भन्नु भनेर। अनि भने मेरो त्यो पहाडको हाम्रो पुरोहितले पढायो भनेको, हामी अङ्ग्रेजलाई धपाउँदैछौँ यहाँबाट भाइ, हाम्रो पोसाक लाउन बहिष्कार, भाषा बोल्न बहिष्कार, र हामीले विद्या के अरे फिलोसफीदेखि लिएर यो के अरे जति पनि साइन्स सम्बन्धी जति कुराहरू छ त्यहाँ हिन्दीमा ट्रान्सलेट गरेर पाठ्यक्रममा पनि त्यो लागु गर्न लागिरहेको छौँ, राष्ट्रिय विद्यालय पनि खडा गरेका छौँ। तिमी यहाँ कहाँ पढाउँछौ, यहाँ यसरी यहाँ त चल्दैन यो अङ्ग्रेजी भन्नु थाल्यो। मैले सबभन्दा ठुलो गल्ती त्यसमा गरेको छु जस्तो मलाई लाग्थ्यो त्यो हावामा हुन्छ भनेर लागेन।
हजुर हजुर।
म त्यो त्यहाँ त खालि पुरा राजनीतिमा डुबेर चाहिँ त्यो हिन्दीमा चाहिँ नि संसारभरको त्यो इतिहासहरू फिलोसफीहरू त्यो के अरे इटालीको त्यो अरस्तुदेखि लिएर त्यो रोब्सपियर भयो, त्यो दाँते भयो, यिनीहरू फिलोसफी पढ्न सुरु भयो। अनि मार्क्सहरू भयो, यिनीहरू पढ्न सुरु भयो। हामी त्यो पढ्यौँ
यो विक्रमसम्म 3-4 सालको कुरा?
4 सालतिरको त्यो 3 साल थियो, नेपाली काङ्ग्रेस भर्खर खोलिरहेको बेलामा थियो।
हजुर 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 हजुर।
हामीले एक वर्ष पढ्यो, तर उनीहरूले त्यो वर्ष पढ्दाखेरि त्यो हिन्दीमा पढाएको हुनाले त्यो हामीलाई त्यो उपन्यास पढे जस्तै भयो कि त्यो दर्शनशास्त्र होस् या चिकित्साशास्त्र होस्, त्यो हिन्दीमा चाहिँ सरल भएर त हामी त सजिलै पढ्न सक्यौँ है।
अँ अँ
त्यहाँ यो एमएमा जो पाठ्यक्रममा त्यो अङ्ग्रेजीमा जानु पर्थ्यो त्यो त हामीले 2 वर्षभित्रै सक्यौँ त्यहाँ त्यो।
अँ अँ हजुर।
अनि त्यहाँबाट मेरो त फेरि त्यो अङ्ग्रेजी कोर्स त बन्द भयो, त्यहाँ बन्द भयो।
बन्द भएको छ। हजुर
त्यहाँबाट भने त्यहाँबाट त बोलचालको भाषामा मात्रै बलियो होइन भन्नु थाल्यो। त्यही बखतमा अङ्ग्रेजले छाउनी भएपछि त्यहाँ लर्ड बेबल भन्ने चाहिँ नि बायसरा भएर छन् दिल्लीमा गभर्नर जनरल
हजुर हजुर।
त्यो चाहिँ नि त्यसले चाहिँ नि त्यो 600वटा नेपाल त्यो इन्डियाभित्र 600वटा त्यो रजौटा राजाहरू थिए त्यहाँ। त्यो रजौटा राजाहरूले लाई उसले के भनेछ भने अब तिमीहरू इन्डियापट्टि अब हाम्रो त्यो संरक्षण राज्य मात्रै हो तिमीहरूको, त्यो संरक्षण राज्य अब तिमीहरूलाई हामीले छोडिदियौँ, हामीले छोडिदियो, तिमी स्वतन्त्र भयो।
अँ अँ अँ
किनभने अहिले त अङ्ग्रेज सरकारको अधीनमा नै थियो तिमीहरू, इन्डिया गभर्मेन्ट भन्ने त छँदै थिएन त्यहाँ।
अँ अँ
त्यसो हुनाले अब स्वतन्त्र भइसक्यो, तिमीहरूले इन्डियापट्टि मिल्न चाहन्छौ कि पाकिस्तानमा मिल्न चाहने, पाकिस्तानमा नि इन्डियापट्टि मिल्न चाहने या स्वतन्त्र हुन चाहन्छौ तिमीहरूको, आफ्नो निर्णय गर भने त्यो भनिदियो तिनीहरूले। भएपछि त्यो राजा राजा कोही मिल्ने भने कोही गरे, त्यो हैदराबाद काण्ड पनि भयो, त्यो तपाईँहरूले सुन्नुभयो होला त्यो कुरा त। खैर अब त्यो त्यो भइरहेको थियो। त्यही बखतमा त्यो हाम्रो यो सुगौली सन्धि अन्तर्गत हाम्रो त्यो खोसिएको जति पनि यो कुमाउँ गढवालदेखि लिएर त्यो दार्जिलिङसम्मको कालिम्पोङ जति इलाका छ नि त्यहाँका मान्छेहरू जम्मालाई बोलाएको छ त्यो उसले, त्यो ल बेबारले
हजुर हजुर। ए, यो कुरा साँच्चै नै हो?
साँच्चै नै हो त्यो।
हजुर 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 हजुर।
त्यो त हामीले भोग्यौँ भनौँ न। त्यहाँबाट भोगेपछि उनीहरू त्यहाँबाट पढ्ने मान्छे त्यो अनि पुगेछन्। त्यस बादमा त्यो के अरे दार्जिलिङबाट त्यो डम्बरसिंह गुरुङ, हरिबहादुर भन्ने र अनि रणधीर सुब्बा तिनी जब पुगे त्यहाँ पुगेछन्, अरू पनि पुगेका छन् जानलाई।
अँ अँ अँ
अनि कुमाउँ गढवालबाट मान्छेहरू पनि आएका छन् त्यहाँ हो, पुगेछ त्यहाँ। पुगेपछि अनि त्यहाँबाट तिमीहरू निर्णय गर, अब नेपालपट्टि मिल्न चाहन्छौ कि या होइन छुट्टै अस्तित्व चाहन्छौ कि या इन्डियापट्टि मिल्न चाहने हो, अब निर्णय गर भनेपछि त्यसको चाहिँ नि कसो गर्ने निर्णय गर्ने भनेर अनि त्यो बनारसमा सभा भयो तिनीहरूको सभा भयो। अनि हामीलाई त्यो पढाउने जो कक्षा थियो त्यो विश्वविद्यालयको हलमा त्यही चाहिँ नि सभा भयो तिनीहरूको। अनि हामी त्यो पढ्ने मान्छेहरू पनि त्यो श्रोताको रूपमा त्यहाँ गयौँ। त्यहाँ
ए हजुर, आफै सहभागी हुनुभएछ।
सहभागी हामी के सहभागी के भने त्यो पढ्ने भने विद्यार्थीहरू त रमाइलो मानेर भयो, उनीहरू छलफलमा आयो त त्यो।
अँ
अनि त्यो रणधीर सुब्बा, अनि त्यहाँ फेरि अर्को आकर्षण मलाई के हुन गयो भने डम्बरसिंह पनि गुरुङ रहेछ, त्यो हरिबहादुर पनि गुरुङ रहेछ नि फेरि तिनीहरूको गुरुङको।
ए अँ
अनि फेरि गुरुङको नाताले अलिक त्यो फेरि अलि नजिक पनि हुनु आफूले महसुस भयो भनौँ न। र हरिबहादुर चाहिँ नि नेपाली मूलको पहिलो बेलायतमा ब्यारिस्टर भएको मान्छे रहेछ ऊ, त्यो भएर छ।
ए अँ
अनि अङ्ग्रेजी बडा राम्रोसँग बोल्थ्यो। अब ब्रिटिसरहरू त त्यति साह्रो पढेको त थिएन तिनीहरू हो। त्यो त्यहाँ बस्दाखेरि त्यो अनौठो दृश्य देखियो त्यहाँ।
अँ
मलाई थाहा थिएन त्यसमा दार्जिलिङमा चाहिँ नि त्यो बाहुनको सङ्ख्या 1% भन्दा बढी रहन्छ हुँदो रहेछ।
बाहुनको चाहिँ अँ
त्यहाँ त गुरुङ मगर राईको मात्रै त्यो मात्रै रहेछ हो। त्यहाँबाट मैले त्यो हामीले त्यो पढेको क्रम इतिहासले पनि नसोचेको, पढ्ने क्रममा पनि कहिले पनि नभएको त्यो घटनाहरू हामी त्यहाँ देख्यौँ।
हजुर हजुर हजुर।
त्यो कस्तो भने त्यो कुमाउँ गढवालबाट बाहुनहरू आएका थिए। बाहुन आएका रहेछ। त्यो गोविन्द बल्लभ पन्त भन्ने पछि उप प्रधानमन्त्री हुनु गएको थियो नेहरू मुनि, त्यही ठाउँबाट चुनिएर गएको रहेछ, त्यहाँ बाहुनबाट चुनिएर गएको रहेछ।
अँ
अनि त्यहाँका बाहुनहरू त्यो बहुगुणा थरका त्यो बाहुनहरू आएर अनि त्यो अलिक व्यङ्ग्य तरिकाले भन्न थाल्यो त्यो के अरे त्यो हरिबहादुर हो उनी
सम्मेलनमा।
त्यही सम्मेलनमा।
अँ
अनि अब मिस्टर गुरुङ त्यो तपाईँले साँच्चै गर्नुभयो कि ठट्टा गरेको हो भनेको थियो।
अँ
अनि उनले पनि होइन त्यो उनले पनि फेरि त्यो त्यस्तो व्यङ्ग्य गरेर हानेको भन्ने उनीहरूले बुझेन तिनीहरूले। होइन त्यो हामी त यो ठट्टा गरेर भेला भएको त होइन, हामीहरू त यो सिरियस कुरा गर्न आएको भनेर अहिले उनीहरू सिरियस भएर बोले। त्यति पनि कसरी बुझ्नुहुन्न तपाईँहरूको यहाँ?
अँ
तपाईँ कर्णालीको त्यो खसहरू खान नपाएर 8 महिना हामी कहाँ कुली गरेर काम गर्न आउँछन् त्यहाँ।
अँ
त्यहाँ 8 महिना काम गरेपछि बल्ल गएर माथि खानु पाउँछ। त्यस्तो ठाउँमा हामी मिलेर हामीले के पाउँछौँ भाइ?
अँ
हाम्रो गोविन्द पल्ल पनि त अब चाहिँ नि पहिले उत्तर प्रदेशको चिफ मिनिस्टर थियो, अहिले केन्द्रीय उप प्रधानमन्त्री भएर गइदिएको छ। ए हाम्रो विकासमा त यहाँ म मेरो मन चल्छ यहाँ त,
अँ
त्यो खाना नपाउने ठाउँमा के गर्नु हामी भनेर व्यङ्ग गरिदियो।
उत्तर प्रदेशको बाहुनहरूले त्यसो भने।
त्यो के अरे उसका कुमाउँ गढवालका त्यो बाहुनहरूले, कुमाउँ गढवाल त पहिले त नेपालकै अङ्ग थियो नि त त्यो।
ए बडा यो त इन्ट्रेस्टिङ कुरा हो। हजुर अँ अँ
भनेपछि अनि त्यहाँबाट पहिले त ठट्टा गरेर त्यो पछि रिसायो त्यो के अरे त्यो डम्बरसिंह पनि रिसायो, त्यो हरिबहादुर पनि रिसाएर के भन्यो भने तिमी त बडा देशद्रोही मान्छे पो रहेछौ भनेर भन्यो उसले कि त्यहाँबाट।
अँ
अब हेर विकासको कुरा गर्ने हो भने हाम्रो त रेल चलिसकेको छ दार्जिलिङमा त। एजुकेसनको कुरा हेर्ने हो भने तिमीहरूको उत्तर त्यो तिम्रो कुमाउँ गढवालभन्दा धेरै हामी अगाडि छौँ त्यहाँ, विकासमा हामी धेरै छौँ त्यहाँ।
अँ
नेपालमा काठमाडौँ भने त्यो मोटर पनि पुग्न सकेको छैन नेपालमा विकासको कुरा गर्ने हो भने।
अँ
हामीले विकास त यसै पनि भइरहेको छैन अहिले यहाँ। तर पनि हाम्रो पुर्ख्यौली थलो त्यो हो। जति आयौँ यहाँ आयौँ त्यो नेपाली आयौँ, हामी गुरुङ छौँ, मगर छौँ, राई छौँ, लिम्बू जति छौँ, हामी त हाम्रो पुर्ख्यौली थलो त त्यो त्यहीभित्र मात्रै पो छ त, यहाँ त्यो इन्डियामा त छैन त यहाँ त।
अँ
हामी इन्डियन मुलुककै हुँदै होइनौँ, अब कसरी मिल्न सक्छौँ? हँ, जहाँ तक तिमी बाहुनहरूको कुरा हो, त्यो कुमाउँ गढवालबाटै आएर तिमीहरूको पुर्ख्यौलीहरूले त्यो खसहरूलाई छेत्री बनाउँथ्यो, तिमीहरूले जनैलाई छेत्री बनाउँथ्यो। अनि मगरको राजाले फेरि ठकुरी बनाएर फेरि त्यहाँ त्यो तिम्रो गुरु भएर त्यो राजाले आफूलाई खुट्टामा ढोग्ने बनाउँछ तिमीहरू हो। त्यहाँ तिमीहरूकै त्यो कुमाउँ गढवाल आएका बाहुनहरूले छ्याप छ्याप भएर त्यहाँ नेपाल सरकारमा राजा धेरै उसको खुट्टा धोएर चाहिँ पानी खाने चलन छ त्यहाँ। अब हेऱ्यो भने जग्गा चाहिँ कमसेकम 65% जमिन चाहिँ तिमीहरूको पासमा चाहिँ बिर्ता र उसको रूपमा गइसकेको हो। अब त्यसो गरेर तिमी शासन गरेर बस्ने, यो नेपाल हाम्रो होइन भन्ने तिम्रो देशको कुरा गर्दो रहेछ भनेर भन्यो।
त्यो चाहिँ डमर
त्यो डमरसिंह र अरिबहादुरले भनेको।
गुरुङले भने।
त्यसमा त्यो उसको पनि रणधीर सुब्बा पनि उम्लिएर बसिरहेको थियो उसले अङ्ग्रेजीमा ठटाठो होइन भनेको थियो। हामीले यो मुख छाड्ने, हामी चाहिँ बस्दैन भन्यो। नबसी नबसी रहँदा के खाँदो भएको यो भनेर ऊ जुरुक्क उठेर गइदिए। गइदिएपछि त्यहाँ त त्यो के अरे दार्जिलिङ के अरे त्यो देहरादुनका राणाहरू अलमल्लमा पऱ्यो त्यहाँबाट। त्यो सिक्लास राणा त्यो धप्पिएर गएको राणा चाहिँ बस्यो त्यहाँ हो। इन्डिया अब त्यहाँ नेपालभित्र मिल्न चाहौँ भने इन्डिया रिसाउँछ कि भन्ने डर उतापट्टि, यतापट्टि फेरि त्यो अब त्यो त्यहाँको त्यो गुरुङ मगरहरू त्यो चाहिँ नि त्यो के त्यो कामी एकदमै सबै छ्यालबेल भएर बसेको ठाउँ है त्यहाँ। एउटा ठाउँ त्यहाँ त्यो देहरादुनहरू तिनीहरू मान्छे त्यहाँ आँट गर्नै सकेन तिनीहरू त, के भन्छ त्यो कुमाउँ गढवाल बाहुन भयो। भनेपछि निराश भएर फर्के यिनीहरू त्यो के अरे रणधीर सुब्बा दार्जिलिङहरू फर्के, यहाँ फर्के।
दार्जिलिङलेहरू।